दुङदुङे पिसेर।
तामी।
आमुई दुङदुङे चिनेकै छैन।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है। अरे
माटो चाख्दा हुन्छ, राम्रो चोखो माटो खाँदा हुन्छ खाइ।
अनि यसो हेरेको भए हुन्थ्यो नि त।
तर सकिँदैन नि त हौ, मन मान्दैन।
होइन बाको त्यही हो, बालाई सुई लगाइदियो। Good morning guys and welcome back to my new vlog. So guys, आज चाहिँ यहाँ सुबह छ, एकदम बिहान छ, बिहानको 6:30 भयो होइन। सो आज अपोइन्टमेन्ट पनि छ बाको र 2-3 ठाउँ जानु पनि पर्ने छ। सो के हुन्छ कस्तो हुन्छ आज यो मेरो पुरै भ्लग हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानै हुनुहुन्छ भने लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। र तपाईँहरूले के भन्नुहुन्छ म नेक्स्ट भ्लगमा त्यही ल्याउने कोसिस गर्छु। Thank you very much. अहिले तपाईँ कहाँ हिँड्नुभयो?
अहिले मेडिकल हिँडेको म।
अपोइन्टमेन्ट छ?
खोइ छ त होला नि।
के गर्छ होला आज तपाईँलाई?
म जान्दिनँ, सुई लगाइमाग्छ।
सुई लगाइरहेको छ?
अँ।
कसले लगाइरहेको, तपाईँले कि अरूले?
अर्काले लगाइदिन्छन् मलाई।
हो? त्यो सुई लगाउँदा डर लाग्दैन?
लाग्दैन, अब गएको म।
तपाईँलाई डक्टरले के भनेछ थाहा छ?
खै के के भनेको छ म बुझ्दिनँ।
तपाईँको घुँडाको त्यो माथिको हड्डीको खबटा हुन्छ नि, त्यो क्र्याक छ अरे भनेपछि नि पिता पहिलामा सर्बाङबाट ढाकारको ढाकार सामान नुन बोकेको त्यो त्यतिखेरको अहिले यहाँनिर 80 वर्ष पुगेपछि फुत्तै निस्के जस्तो लाग्दैछ मलाई।
होइन, होइन,
त्यतिखेर परिवार चलाउनलाई गर्नुभयो।
20 होइन, 21 सालमा मेरो बिहे भयो। त्यहाँदेखि नयाँ जङ्गल खुलो, बाना भन्ने ठाउँ खुलो, बसेँ जहाँ गएँ, उहाँ बसेँ गएर उहाँ सानो झुप्रो बनाएर केटाकेटी उहाँ राखेर अनि हाम्रो वर्ष दिनको चाड दसैँ आयो। मेरा पनि 5 पाथी हो कि कति चिउरा कुट्यौँ। अनि बहिनीका घरमा राखेको थियो मालताल धान सबै कुरा बहिनीकै घर। अनि बहिनीका चिउरा कुट्न भिजाएर कति 10 पात धान भिजाएका रहेछन्, ती पनि चिउरा कुटेँ। एक दिन दिनभर लागेर कुटेँ। उहाँ पनि कुट्ने मान्छे अलिक कमजोरी थिए। अनि मै आफैले कुटेँ, आफ्नो पनि कुटेँ, उहाँको पनि कुटिदिएँ। चिउरा कुटेर भोलिपल्ट हो कि पर्सिपल्ट घर जाउँ भनेर हिँड्न खोज्दा घुँडो दुख्यो मेरो।
तपाईँको घुँडा त त्यतिखेर पनि दुखेको रहेछ।
घुँडो दुखेर म थला बसेँ। थला बसेको र त्यसरी लौरो टेकेर उहाँ पुगेँ घर। कुटेको एक साँच्चै भनौँ भने एक मुरी चिउरा कुटेको मैले एक्लै त्यही दिन। अनि भोलिपल्ट हिँड्ने भएको खुट्टो दुखीको हिँडिएन। अनि एक मानो चिउरा सबै चिउरा चामल त्यहीँ राखेर एक मानो चिउरा बोकेर खाजा मात्रै बोकेर हिँडेको। त्यो टिका लाउनु घर पुग्नु पर्ने, बाबुआमा झन् ज्वरै।
गाइस हामी चाहिँ अहिले यहाँ हस्पिटल आइसक्यौँ होइन, बाला लिएर। बाको अपोइन्टमेन्ट अघि पनि भनिहालेँ, बाको अपोइन्टमेन्ट छ। पिताजी हिँड्न सकिन्छ कि व्हिलचेयर ल्याउँ?
होइन, पर्दैन, जान्छु।
जानुहुन्छ?
त्यतिकैसम्म म कस्ता खुत्ते पाखा आउँदै उँधो उँधो त कुन कस्तो भएर हिँड्यो भने यत्तिकैसम्म म हिँड्छु एकछिन निस्किएर पनि।
हिँड्न सक्नुहुन्छ नि? ठिक छ। अब चाहिँ अब हामी वेटिङ प्लेसमा आइसक्यौँ, वेट गरिरहेछौँ। अब यहाँ चाहिँ बसेर धेरै बेर बस्नुपर्ने हुन्छ, उनीहरूले नाम आउट नगरिन्जेलसम्म चाहिँ हामी पर्खिरहनु पर्ने हुन्छ।
कति बजीको अपोइन्टमेन्ट हो आज बाको?
10:30को हो।
ए, अब गयो?
हामी यहाँ बसिरहेछौँ, दुईवटा रहेछ, एक्सरे गर्ने रहेछ, त्यस पछाडि डक्टरसँग गफ गर्ने रहेछ, डक्टरसँग
त्यहीँ एउटैमा कि अर्को अर्कै ठाउँमा?
एउटै ठाउँमा। गाइस एक्सरे गरिसक्यो, त्यही क्र्याक देखाउँछ क्या। डक्टरसँग गफ गर्ने हो, के भन्छ। हामी यहाँबाट निस्किसक्यौँ। बाको त्यही हो, बालाई सुई लगाइदियो। बालाई 6 मन्थ 6 महिना गुड हुन्छ, अब नो प्रब्लम। अनि 6 महिना पछाडि फेरि लाउनु पर्ने हुन्छ, किनभने अब बानी लागिसक्यो। यो थर्ड टाइम हो सुई लगाएको यसरी होइन। सो अब यहाँबाट हामी गाइस माउलो जान्छौँ। कसरी लागेको छ?
त्यसरी त लाग्यो भने
पिता तपाईँ आँखा चिम्लिनु भएको
नचिम्ले त खप्न सकिन्छ त।
यसो हेर्दा के हुन्थ्यो त?
अब दुखेर मारिहाल्छ।
कसरी दुख्छ? हेर्दा पनि त्यति नै दुख्छ, आँखा चिम्लिँदा पनि त्यति नै दुख्छ, हो कि होइन?
दुख्छ, दुखाइ त त्यति नै हो।
अनि यसो हेरेको भए हुन्थ्यो नि त।
तर सकिँदैन नि त हौ, मन मान्दैन।
सुई लगाएको हेर्नु मन मानेन?
मान्दैन। फेरि अर्का जिउमा पनि होइन, आफ्नै जिउमा लाग्यो।
अर्का जीवन सक्नुहुन्छ?
अर्का जिउमा त के हेरिदिनु त छ नि।
त्यस्तो भन्न पाइन्छ?
The curtain falls. Where is the love?
पिताजी, तपाईँलाई 48 घन्टासम्म चिया कफी केही नखानु भनेको छ।
48 घन्टा भनेपछि 48 घन्टा कति बेला हुन्छ?
48 घन्टा भनेको अब पर्सि।
अब पर्सि भयो। तर नखाउँला, ठिकै छ।
कि मामा घरमा कि मामा घरमा खाने?
तातो पानी मात्रै खाउँला नि त। नखाउँ न। नखानु भने त नखाउँ।
48 घन्टासम्म सुगर बढ्न सक्छ।
त्यही त भन्नु हो, ठिकै हो त।
त्यो गुलियो चिजहरू नखानु भनेको छ। ओके। त्यो सुगर बढ्यो भने तपाईँलाई रिङ्गटाहरू लाग्ने हो।
होइन, मैले मेरो लागि कुरा गरेको नि त। उसका लागि होइन नि, मेरो लागि। नखाउँला।
जेन्जीले
तातो पानी मात्र तताएर खाउँ।
खालि त्यति, नो चिनी। ओके? ओके।
पानी मात्रै, अँ।
ओके भन्नु नि त।
नखाउँ, ओके।
ल।
होइन, पोके पनि हुन्छ, खाएपछि ओके। कोट्याउँदै चाख्दै गर्थे नि त माटो। अनि किन के गरेको यो भनेको, ए केटा हो, तिमीहरूले बुझेकै छैन। जमिन यसरी हेर्न जाँदाखेरि मलिलो माटो, मलिलो माटो भएको नभएको बुझिन्छ। माटो चाख्नुपर्छ, जहाँनिर नुनिलो माटो छ त्यहाँनिर मलिलो रहेछ माटो भन्ने जान्नुपर्छ, भन्नुपर्छ। शारदा।
तपाईँले पनि खानुभयो त?
मैले पनि खाएको।
कस्तो भयो?
अलिकति कोट्याएर खाएको, नुनिलो नुनिलो छ बुढाहरूले भने हो। अनि त्यसरी खाएँ मैले पनि। तर बस्न चाहिँ उहीँ बस्न पाइनँ नि त।
होइन होला। होइन, यसो सम्झ होला, होइन, खानुभयो होला।
त्यति बेला सल्लाह मिलेन, अनि घुमेर आयौँ।
बुढाहरूले पनि त्यसो भने होला। होइन?
अनि पछि फेरि गयौँ, नगई भएन, त्यतै गयौँ पछि।
तर माटै चाखेर खाने त
माटो चाख्दा हुन्छ, राम्रो चोखो माटो खाँदा हुन्छ, खाइन्छ।
अब
हुन्छ।
होइन होला हौ।
हो, मलाई हामीलाई त्यसै भन्दै त्यसै गऱ्यौँ।
हामी मामाहरूकोमा आइपुग्यौँ। अब यहाँ एकछिन बसिन्छ, गफसप मारिन्छ, त्यस पछाडि यहाँबाट हामी उहाँ घटना भएको ठाउँमा जान्छौँ बुवालाई टिपेर। म चाहिँ मामा घर आइपुगिसकेँ। उहाँ चाहिँ मेरो पिताश्रीको मामा हुनुहुन्छ, मेरो हजुरबा, तर बानी लाग्यो मामै भन्ने, मामै भन्छु।
यस्तो बनाऊ घर।
कस्तो अरे?
यस्तो बनाऊ घर। आहा, प्यार कता गयो जगतमा, कस्तो चलन चल्ती भो। यी वृद्धाश्रम गाउँमा किन बने, कसको कति गल्ती हो। राख्नु हुन्न लगेर आश्रममा माता पिता देवता, हाम्रो संस्कृति धर्म होइन प्रभु, यो देखियो मूर्खता। बिचरा बाबा र आमा पनि रुँदा हुन् दिनरात दुःख पर्दा छोरा र छोरी भनी। होला दिव्य महल सरी उनी त्यहाँ हुन्नन् खुसी के छ र, बा आमा दुईटै अटाउन सकुन् यस्तो बनाऊ घर।
मामाहरूकोमा ड्याममा होइन, दुध चिउरा कोला खाइयो। अब यहाँबाट बुवालाई पिकअप गरेर मामा पनि जानुहुन्छ अरे, उहाँनिर मरौमा जानु छ घटना भएको ठाउँमा। सो गाइस, हामी चाहिँ अहिले यहाँ घटना भएको ठाउँमा आइसकिसक्यौँ। अब यहाँबाट हामी भित्र जान्छौँ। सबै बुवा हुनुहुन्छ, ठुलोआमा हुनुहुन्छ, बा हुनुहुन्छ। अब एकछिन बसेँ, अरू कथा पनि भइरहेछ होइन। बुवा, हजुरबा, मामा, ठुलाआमा सबै कथा सुन्न थालेँ। मैले एकछिन सुनेँ, त्यसपछि मेरो अलिकति काम थियो, अनि म गाडीमा आएर बसेको छु, पर्खिरहेको छु क्या। लगभग 3:30 भयो। आज बिहान 10 बजीदेखि घुमेको होइन, घुमे घुमे भइरहेको छौँ। अब यहाँबाट हामी सिधा मामालाई ड्रप गरिदिने, अनि त्यस पछाडि हामी घर जान्छौँ।
And now the curtain falls.
के भन्यो त कथामा?
ए माथि जाँदाखेरि सात तला छन् अरे, माथि पुगिन्छ अरे। कहाँ हो अर्चिरादीको के अरे बिरजा नदी तर्दै तर्दै जाँदाखेरि भगवान्को वैकुण्ठ धाम छ अरे। त्यहाँबाट यता बाटामा जाँदाखेरि त्यो मरेर जाने जीवलाई चाहिँ स्वागत गर्दै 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 लान्छन् अरे र उहाँ लगेर श्रीवत्स चिन्ह भएका भगवान् छन् अरे। श्रीवत्स चिन्ह भनेको चाहिँ यहाँ छातीमा चाहिँ लक्ष्मीको ट्याटु खोपेको छ अरे बाबैले हो। अनि उहाँका धाममा पुगिन्छ अरे। यहाँ मरेर गयो भने भनेर सुर्ताउनु हुँदैन अरे।
घरतिर लाग्यो, घर
घरतिर लागेको। अब लाग्छ 15-20 मिनट घरतिर पुग्न पनि।
गाइस, हामी चाहिँ यहाँ माउला फेरि आइपुगिसक्यौँ। अब उहाँहरू जाइसक्नु भइसकेको छ। अब यहाँबाट हामी घर जान्छौँ।
तपाईँ किन नखाने माछाको?
यो खाने, चिलाउने हो यो।
होइन, यो खानुहुन्न, पिँडालु
चिलाउने?
यो चिलाउने
बाले खानुहुन्न, जेठो र म आधी आधी खान्छौँ।
बालाई पिँडालुको एलर्जी छैन पिता?
कहिले यस्ता कुराहरू
त्यहाँ खोर्सानी छ अचार।
खोइ एलर्जी अचार छ, रस अब उतातिर छ अचार।
लु यहाँ छ।
ए यता पनि रहेछ, यता पनि।
यता पनि छ भने हो त तपाईँको, यता हाम्रो।
अनि बुवा माउलाको 4 दिनको बसाइ कस्तो भयो?
4 दिन होइन हो, 2 दिन।
2 दिनको बसाइ।
त कस्तो हुनु अब, यस्तै छ देखिहालिस्।
हरे राम कृष्ण राम राम राम। हो यो खाइसकेर हिँड्नु यो
अब अलि मामा नि अलि सन्चो छैन, मामालाई नि अलि सन्चो छैन, त्यही भएर।
मेरो गाडी बिगारेर सक्यो नि सबै बोक्रै बोक्रै।
कहिले कहाँ हुन्छ बोक्रा, यहाँ हाल्नुपर्छ यो बोक्रा।
अब यो यस्तो ल्याएपछि गाडीभित्र खानेको हो यस्तो।
आलु यत्र यत्र हुन्थ्यो नि। आमा कत्रा कति मजाका फल्थे आलु, सेतो न सेतो।
एउटा प्लास्टिक हुन्थ्यो
मिठा अचारसँग खानु कि केसँग खानु?
आमा नि अचारसँग खाए पनि त्यसै खान मन लागे पनि अचारसँग खाए, अचार साँधेर मसला
कि कोला खाएर बोक्रा यहाँ बोक्रा यस्तो बनाएर यहाँ गोजीमा यस्तो फ्याँकेर
मसला त नि कुन भने दुङदुङे पिसेर।
दामी।
आमुई दुङदुङे चिनेकै छैन, 3-4 खाले हुन्छ दुङदुङे पनि, मजाले खालको दुङदुङे यस्तो मिठो हुँदैन।
अब जान खेलौँ ल
खेलौँ
गाइस। अब हामी सर र एउटा घर जान्छौँ होइन। गाइस आजको मौसम भनेको चाहिँ एकदम सुहाना छ होइन, घाम मजाले लाग्यो। यो फ्ल्याग हेर्दा चाहिँ गाइस हेर्दा म अमेरिकामा छु जस्तो लाग्छ क्या। अदरवाइज घर परिवार सबैजना नेपाली बोल्ने भएपछि होइन, सबै हजुरबा आमादेखि लिएर सबैजना नेपाली बोल्ने भएपछि नेपालमै छु जस्तो फिल हुन्छ होइन।
त्यो त
नेपालमा त होइन, अमेरिकामै छु जस्तो फिल हुन्छ। तर
अमेरिकामा भए पनि अब नेपाली बोल्न प्रशस्त छ, हामी बोल्दैछौँ।
हो
हामी बोल्दैछौँ। सुई लगाइ त अब सुई लगाइहाल्यो, अब अलि आराम हुँदैछ।
हो ठिक छ।
आराम जाति हुनका लागि लगाएको।
अब अहिले हामी कहाँ हिँडेको?
अहिले घर गएका हौ हामी।
घर आइपुगिसक्यौँ होइन। Home sweet home. पिताजी हेल्प चाहिन्छ हो? ल सो घर आइसक्यौँ गाइस, अब घरभित्र जाने हो होइन। नाति बाजे कति दिन पछाडि भेट भयो पिता?
3 दिन आज, अस्तिको दिन गएको।
3 दिन। म पनि बिहानै छोडेर गएको नि त। आमा के खाएको आमा? यत्रो रोटी खाँदैछ भाइले, यत्रो रोटी खाँदैछ। वा
यत्रो खाइसक्छ र के सक्छ उसले त, कसले सक्नुहुन्छ होला अलिअलि,
आमा गर्नु, आमा गर्नु।
अलिकति खाऊ चुरेर।
हजुर
स्क्रु ड्राइभर छैन?
छ नि, स्क्रुड्राइभर छ नि।
कहाँ छ?
के गर्नुपर्ने भयो?
यो निकालेर ब्याट्री चेन्ज गरिदिनु भाइको गएको।
Hello Hello Saurabh Joshi भाई, क्या कर रहे हो भाई?
hello.
I miss you भाई, आपका कंटेंट देख देख के देख देख के देख देख के मैं भी फैन हो चुका हूँ भाई, क्या कर रहे हो भाई?
अब त्यसले उहिले घोच्छ भाइले। भाइलाई दिनु त, हेलो भन्छ ऊ पनि, दिनु त। दिनु दिनु। वाउ, यो टोटल हिनो भनेर डराइरहेको छ भाइ।
खाँदैन त्यसले भाइ,
स्टप गर, it's okay नानी।
के हुँदैन।
हो, स्टप गर्नु नि त, स्टप गर्नु सुधार।